हाम्रो केराबारी गाउँपालिका चाहिँ पहाडी र समथर भूभाग चाहिँ दुवै किसिमको चाहिँ बनावट भौगोलिक परिस्थिति रहेको चाहिँ गाउँपालिका हो। यहाँ केराबारी गाउँपालिकाको 60% भन्दा बढी भूगोल चाहिँ पहाडी भूगोलमा पर्दछ र करिब करिब 30 देखि 40% हाराहारी मात्रै चाहिँ तराई भूमि रहेको पालिका हो। यहाँ चाहिँ विभिन्न किसिमका जात जाति, वेशभूषा र धर्म, संस्कृति, परम्परालाई मान्ने विभिन्न चाहिँ समुदायका मानिसहरू मिलेर बनेको पालिका हो। यहाँ यो पालिका विगतमा साबिकका केराबारी गाउँपालिका, याङसिला गाउँपालिका, सिंहदेवी गाउँ गाविस, त्यस्तै पाटी गाविस र भोक्टेनीको आधा क्षेत्रलाई मिलाएर अहिले केराबारी गाउँपालिकाको स्थापना भएको हो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि जुन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बन्दै गर्दाखेरि उत्तरी मोरङको 4.5वटा र आदि भोक्टेनीको आदिलाई समेटेर बनेको यो पालिका अहिले विकास सँगसँगै मानवीय संसाधनको कुराहरू पनि सँगसँगै रूपमा अघि बढिरहेको पालिका हो। यहाँनिर केराबारी गाउँपालिकाबाट हामी निर्वाचित भएर आउने बेलामा हामीले घोषणापत्रमा प्रतिबद्धता गरे बमोजिम यहाँका शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, खेलकुद लगायत यहाँका चाहिँ समग्र क्षेत्रहरूलाई हामीले समानुपातिक ढङ्गले समुचित बजेट विनियोजन गरेर ती सबै क्षेत्रहरूलाई एकमुष्ट रूपमा हामीले अगाडि बढिरहेको अवस्था छ। पक्कै पनि पहाडी भूगोलहरू धेरै भएकोले गर्दा भौतिक संरचना निर्माणमा हामीलाई केही चुनौतीहरू र स्रोत साधनको अभावहरू चाहिँ खड्किएका छन्। तर पनि हामीले गाउँपालिकाको तर्फबाट प्रदेश सरकार र केन्द्रीय सरकारसँग निरन्तर रूपमा हामीले अन्तर्क्रिया गरेर यहाँ आवश्यक स्रोत साधन जुटाउने कामहरू गरेका छौँ। यहाँको शिक्षाको क्षेत्रमा हामीले केराबारीमा रहेका 38वटा सामुदायिक विद्यालयहरूमध्ये 10वटा माध्यमिक विद्यालय रहेका छन्। 10वटा माध्यमिक विद्यालयमा कुनै न कुनै माध्यमबाट हामीले भौतिक संरचना निर्माणका कामहरू गरेका छौँ, शैक्षिक अनुदानका कामहरू गरेका छौँ। त्यहाँ चाहिँ विभिन्न किसिमका अरू चाहिँ खेलकुदका गतिविधिहरू, स्काउटका गतिविधिहरू, ती विद्यालयलाई आवश्यक अरू स्रोत साधनहरू चाहिँ जुटाइदिने काम पालिकाको तर्फबाट हामीले निरन्तर रूपमा गरिरहेका छौँ। बाँकी अरू आवासीय विद्यालयहरूलाई पनि हामीले निरन्तर रूपमा चाहिँ सँगसँगै लिएर गइरहेको अवस्था छ। यहाँको कृषिको क्षेत्रमा हामीले केराबारीको इतिहासमा पहिलोपल्ट करिब करिब केराबारी गाउँपालिकाको आफ्नै लगानीमा 4 करोडभन्दा बढी लगानी गरेर हामीले कृषि उपज सङ्कलन केन्द्र निर्माण सम्पन्न गरेर अब सञ्चालनको तयारीमा रहेको म जानकारी गराउन चाहन्छु। कृषिको क्षेत्रमा अरू चाहिँ हामीले केराबारी गाउँपालिकाकै अगुवाईमा प्राङ्गारिक मल उत्पादन कारखाना पनि हामीले स्थापना गरेर अहिले त्यसले निरन्तर रूपमा प्राङ्गारिक मलहरू, जैविक मलहरू उत्पादन गरेर हामीले निःशुल्क रूपमा किसानहरूलाई वितरण गरिरहेको अवस्था छ। सँगसँगै कृषक यहाँको चाहिँ समग्र केराबारीको चाहिँ 10वटा वडामा रहेका किसान दाजुभाइहरूलाई लाभ पुर्याउने उद्देश्यले हामीले विभिन्न किसिमका हाते औजारहरू, मल खादहरू वितरण गर्ने, बिउ बिजन वितरण गर्ने लगायत अरू पनि धेरै किसिमका कार्यक्रमहरू गरिरहेको अवस्था छ। यहाँका स्वास्थ्यको कुरा गर्दाखेरि अहिले केराबारी गाउँपालिकामा 15 शैय्याको चाहिँ पालिका अस्पताल निर्माणाधीन छ। त्यसपछि पालिका अस्पतालमा हामीले थप चाहिँ एमबिबिएस डाक्टरको व्यवस्थापन गरेका छौँ, ल्याबहरूलाई पहिलेभन्दा व्यवस्थित गरेका छौँ, फिजियोथेरापी सेवा सुरु गरेका छौँ। हामीले 8 घन्टा सेवालाई अहिले 12 घन्टाको सेवा बनाएका छौँ र त्यसलाई निकट भविष्यमा हामी 24 घन्टा बनाउने उद्देश्यका साथ लागिरहेका छौँ र पक्कै पनि त्यसले केराबारी गाउँपालिकाको स्वास्थ्यको क्षेत्रमा हामीले थालेका कदमहरूलाई, कामहरूलाई चाहिँ त्यसले सार्थकता दिन्छ भन्ने मैले महसुस गरेको छु। हामीले प्रत्येक 6-6 महिनामा घर घरमै गएर ज्येष्ठ नागरिकहरूको हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ। त्यसै गरी हामीले खेलकुदको क्षेत्रमा केराबारीको इतिहासमा पहिलोपल्ट हामीले अन्तर्राष्ट्रिय चाहिँ गोल्ड कप आयोजना गरेको छौँ। त्यस्तै हामीले केराबारीको 10वटा वार्डमा एउटा एउटा चाहिँ राष्ट्रिय स्तरको खेलकुद मैदान हुनुपर्छ भन्ने उद्देश्यले अहिले हामीले 6 नम्बर वार्डमा एउटा अन्तर्राष्ट्रिय स्तरको मैदान हामीले निर्माण सम्पन्न गरेर प्रतियोगिता पनि आयोजना गरिसकेका छौँ। केराबारी गाउँपालिकामा रहेको मचिन्द्र रङ्गशालालाई व्यवस्थित गर्ने काम गरिरहेका छौँ र अरू वार्डहरूमा पनि क्रमशः रङ्गशाला र खेल मैदानहरूलाई हामीले सँगसँगै सबै वार्डमा चाहिँ बढाउँदै लाने चाहिँ अभियानलाई हामीले सुरु गरेका छौँ। सँगसँगै हामीले उज्यालो केराबारी अभियान अन्तर्गत र बजार व्यवस्थापन अन्तर्गत केराबारी गाउँपालिकाको मुख्य प्रवेशद्वारदेखि केराबारीको बजार क्षेत्रभरि हामीले चाहिँ श्रृङ्गारका कामहरू गरेका छौँ र उज्यालो केराबारी अभियान अन्तर्गत केराबारीको चाहिँ मुख्य बजार क्षेत्रहरूलाई उज्यालो बनाइसकेपछि अब हामीले केराबारीमा रहेका ग्रामीण भेगहरूलाई पनि उज्यालो बनाउनुपर्छ सँगसँगै भन्ने उद्देश्यले हामीले प्रत्येक टोल बस्तीमा हामीले अब क्रमशः चाहिँ उज्यालो केराबारी अभियान अन्तर्गत चाहिँ हामीले स्ट्रिट लाइटहरूको व्यवस्थापन गरिरहेको अवस्था छ। र खानेपानीको विशेष गरी सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो गाउँपालिकामा खानेपानीको रहेको छ र त्यसलाई पनि समाधान गर्नको निम्ति केराबारी गाउँपालिकाकै यहाँको अग्रज र अगुवा, सामाजिक र नागरिक अगुवाहरूको अगुवाईमा हामीले बृहत खानेपानी योजना सुरु गर्ने अन्तिम चरणमा पुगेका छौँ। भर्खरै मात्रै हामीले त्यसको लागत साझेदारी 5% लागत साझेदारीको लागि हामीले प्रतिबद्धता पत्र हामीले केन्द्रीय सरकारलाई केही दिन अगाडि मात्रै पठाएका छौँ र स्थानीय स्तरमा रहेका चाहिँ खानेपानी संस्थाहरूसँग पनि समन्वय गरेर हामीले विभिन्न किसिमका चाहिँ सहयोगहरू गरेर समन्वय गरेर अहिले खानेपानीको व्यवस्थापन गरिरहेका छौँ। र निकट भविष्यमा त्यो बृहत खानेपानी त्यो कम्ती पनि 2 अर्ब बराबरको केराबारीको इतिहासमा त्यति ठुलो बजेट पहिलोपल्ट परेकोले गर्दा हामी सबैजना केराबारीका चाहिँ बासिन्दाहरूले लागेर हातेमालो गरेर त्यो योजनालाई सफल गर्नका निम्ति हामी लागिरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।